आजको यात्रा इस्कनको यात्रा र हजुरहरूसँग म इस्कनको यात्रालाई सहज बनाउँदैछु। हेर्नुहोस् है त, आजको इस्कन यात्रा यतिखेर बिआइबीको साथमा हजुरहरूसँग सर जाँदैछु। हजुरहरू पनि हेरेर साथ दिन सक्नुहुनेछ है। अहिले यतिखेर म यहाँको इस्कनको हेर्न चाहन्छु।
वालपेपर राख्नुको लागि यस्तो मिलाएर।
खतम भएर यतिखेर हेर्न सक्नुहुन्छ, पुरा छमछम भइरहेको छ र हामी भित्र लागिसकेका छौँ। यो चाहिँ गोवर्धन पर्वत जाने, जब कृष्णले गाउँलेहरूलाई एकदमै आपद परेको बेला यो गोवर्धन पर्वत उठाएर सबैलाई रक्षा गरेको किंवदन्ती अनुसार हेर्न सक्नुहुनेछ। यो चाहिँ गोवर्धन पर्वत भनेर दिएको रहेछ हैन। यहाँको दर्शन पनि आनन्दसँग गरियो। कतिपय कुराहरू हुन्छन्। श्रीकृष्ण शेषनागसँग खेल्दै डुबुल्की मारेर अगाडि आएको दृश्य यो पनि देख्नुभएको छ हजुरहरूले। यस्तै हेर्नुहोस् त, कस्तो ठाउँलाई अचम्म छ। प्लिज यो त एकदमै राम्रो गरेको छ। हेर्नुहोस् त, यो बाइक गर्नुपर्छ है। ओके, सबैजनालाई हेरिदिनुहोस्। अब हामी इस्कनभित्र जाँदैछौँ, जहाँ कृष्णको अनेक रूप छ। तपाईँलाई म देखाउन चाहन्छु, हेर्नु होला। अब हामी भित्र छिर्यौँ होइन। भित्र श्रद्धालु भक्तजनहरू नै छ र भित्र कृष्ण भगवानका अनेक रूप अनेकको छ। हजुरहरू पनि जान सक्नुहुन्छ, भगवानको कृपा लिन सक्नुहुन्छ। अनि उहाँ चाहिँ यो कृष्णको बारेमा एकदम बताइरहनु भएको छ र सबैजना एकदम मग्नमुग्ध भएर ध्यानसँग गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ बाहिर निस्क्यौँ होइन। बाहिर निस्केर यहाँको सिन देख्दा एकदमै मनमोहक। अनि यो भवन चाहिँ यस्तो छ, यति राम्रो छ र मनमोहक छ। यो चाहिँ केही बुझ्ने ठाउँ, हजुरहरू आएर राम्रोसँग केही जानकारी लिन सक्नुहुन्छ। त्यस्तै यो भवन पनि इस्कनको नाममा रहेको छ। यस्तै हेर्न सक्नुहुनेछ। अनि एकदमै मन भुलाउने दृश्य छ। र कृष्ण चाहिँ गोपिकाको रूपमा अवतार गरिरहेको दृश्य हेर्न सक्नुहुन्छ सबैजनासँग। यस्तै ठाउँ कृष्णसँग भगवान् यति मनमोहक लागेको छ होइन। यहाँबाट भक्तहरू हुन्छ र हेर्न सक्नुहुन्छ। मलाई त आनन्द लाग्यो आज यो गेट छ। अब इस्कनको यात्रा एकदमै राम्रो छ। फेरि पनि हो। यसरी नै घुम्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बिआइबीमा सर घुम्दै मनमोहक दृश्य घुम्दै हेर्न सक्नुहुन्छ। धन्यवाद, बाई।